गृहमन्त्रीज्यू र सीके राउतजीले जो हस्ताक्षर गर्नुभएको छ मूल कपी, त्यो मूल कपीमा के छ त्यस आधारमा हेर्नु पर्यो। हामी के कुरामा गम्भीर रहेका हौँ भने मुलुकको भौगोलिक अखण्डतामाथि आँच पुग्ने, विखण्डन गर्ने कुरा, त्यसको अविभाज्यतालाई चुनौती दिने कुराप्रति हामी कुनै हालतमा पनि त्यो कुरालाई सहन सक्ने, मान्यता दिने कुरै हुन सक्दैन थियो। अब आज त्यो प्रस्तावको पहिलो नम्बरमै राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रता, अविभाज्यताको पक्षमा हामी एकदम अटल छौँ भन्ने खालको कुरा भएपछि यसको अर्थ के भन्दाखेरि सरकारले के गरेको त भन्दा एउटा विखण्डनकारी मान्यता बोकेर, त्यो प्रोग्राम बोकेर, त्यो योजना बोकेर हिँडेको पक्ष अब त्यो होइन, म यसरी मूलधारमा समाहित भएर आफ्नो राजनीतिक काम गर्छु, फेरि त्यहाँ के लेखेको छ, संविधानमा गरिएको व्यवस्था अनुरूप भनिसकेपछि त अब यसलाई थप व्याख्या के गरिरहनु, तपाईँहरू आफै बुझ्नुहोस्। त्यस कारणले यो त ठुलो, तपाईँहरूले त वास्तवमा सञ्चारकर्मी साथीहरूले त म आग्रह गर्न चाहन्छु कि यो त अत्यन्तै महत्त्वपूर्ण एउटा, यसले एउटा यो काम भएको हो, सरकारको तर्फबाट पहलबाट भएर भन्नुपर्ने यसमा। त्यस कारणले यो काम जुन भएको छ यो एउटा ठुलो समस्याको रूपमा पनि रहेको थियो। यसले जनताको मन मस्तिष्कलाई अलिकति के हो के हो जस्तो बनाइरहेको थियो। अब यो चिज रहेन।